कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष २०८१/८२ को पूर्व बजेट तयारी तिब्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूसँग छलफल भएको हो। कोशी प्रदेश सभाको अर्थ समितिले प्रदेश सभा सचिवालयमा मंगलबार प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको हो। कोशीमा चालु आर्थिक वर्षका लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले २०८० ज्येष्ठ ३२ गते अध्यादेश मार्फत ३६ अर्ब २४ करोडको बजेट सार्वजनिक गरेका थिए। उक्त बजेट अध्यादेश संसदमा टेबल भएर पनि पारित हुन नसकेपछि २०८० भदौको दोस्रो हप्तादेखि बजेट होलिडे सुरु भएको थियो। १२ दिनसम्मको बजेट होलिडेपछि पुनः भदौ २३ गते दोस्रो पटक संविधानको धारा १६८ को उपधारा ३ अनुसार मुख्यमन्त्री बनेका कार्कीले अर्को अध्यादेशबाट बजेट ल्याएका थिए। सो बजेटलाई प्रतिस्थापन गर्दै केदार कार्की नेतृत्वको सरकारले प्रदेश सभामा पेश गरेको प्रतिस्थापन विधेयक २०८० मङ्सिर १३ गते पारित भएको थियो। कोशी प्रदेशको राजनीतिक चलखेलका कारण यस वर्ष उही अवस्था हुँदैन भन्न नसकिने स्थिति छ। अब आगामी आर्थिक वर्षका लागि २८ अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्याम प्रसाद भण्डारीले जानकारी दिएका छन्।
यो राजस्व परिचालन अथवा त्यसलाई सङ्कलन कसरी गर्ने भनेर मन्त्रालय अस्ति पनि हामी छलफल गऱ्यौँ, हिजो मन्त्रालयमा छलफल गरेका छौँ हामीले, अझै पनि हामी छलफल क्रममा छौँ कि राजस्व स्रोतहरू छ र हाम्रो मन्त्रालयले उठाउन सक्ने चाहिँ खानी चाहिँ अन्वेषणको लागि हाम्रो अधिकार प्रदेशको। अब त्यसको लागि हामी खानीभित्र के के पर्छ, डिफाइन सिमेन्ट उद्योग पर्ला, क्लिङ्कर पर्ला, होइन, गिटी ढुङ्गा पनि खानी हो कि होइन, यो एउटा डिफाइन गरेर हामी डिस्कस गर्नु, छलफल गर्नुपर्ने छ। यो हाम्रो कार्यक्षेत्रमा पर्छ। यसको अन्वेषणको लागि, यो कुराहरूको लागि हामी राजस्व बढाउनु पर्ने, हामी उठाउनु पर्ने एरियाहरू रहेको छ।
चालु आर्थिक वर्ष २०८०/८१ का लागि पहिलो चौमासिक सकिएपछि कोशी प्रदेश सरकारले ३६ अर्ब ७४ करोड बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारका सचिवालयहरूको धारणा रहेको छ। आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदानमा आएको गिरावटका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने तयारी भइरहेको छ। बजेट निर्माणका लागि मन्त्रालयहरूलाई पनि सोही अनुसारको सिलिङ उपलब्ध गराइएको छ। प्रदेशको राजस्व संकलन बढाउन भने आगामी आर्थिक वर्षदेखि नीतिगत व्यवस्था बमोजिम आवश्यक काम कारवाही अघि बढाउने गृह कार्य भइरहेको सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले बताएका छन्।